चाहिँ म धेरै पछि भिडियो बनाउँदैछु यसरी। आज चाहिँ 25 गते हो अनि मेरो इक्जाम चाहिँ वैशाखको 14 गते छ। बोर्डमा 12 मा पढ्दैछु अहिले अनि मेरो फाइनल बोर्ड छ। त्यसको लागि मेरो प्रिपरेसन खासै गतिलो भइरहेको छैन है। भन्नलाई मैले गतिलो होइन, मैले प्रिपरेसनै गरेको छैन। पढ्न चाहिँ त्यस्तो राम्ररी इफेक्टिभ वेमा मैले पढिरहेको छैन। अनि आजदेखि चाहिँ हेर भाइ, धेरै दिन बाँकी छैन होइन, अब जे भए पनि 12 हो भनेर चाहिँ आजदेखि चाहिँ अब पढ्छु टाइप्सको सोच आइरहेछ। मैले पढ्न पनि पढेँ, बिहान उठेर म्याथको 2 घन्टा जति पढेँ, धेरै त पढेको छैन। The main thing चाहिँ यो भिडियो बनाउनुको मेन कारण चाहिँ म अहिले लास्ट टाइम मोबाइल चलाउन थालेँ होइन। अब उठ्ने बित्तिकै सौरभ जोशी, अनि त्यसपछि टिकटक सिकटक यताउता चलाउँदा चलाउँदा त्यत्तिकै होइन। साथीहरू, म चाहिँ भात खाएर फेरि मोबाइल चलाएँ। म पढ्छु भनेर त बसिरहेको थिएँ होइन, ठिक छ बिहान एकछिन पढेँ। अब चाहिँ मैले चिया खाएँ, चिया पकाएँ अरे। दिउँसोको अहिले 3 बजेर 3:30 हुन आँट्यो। I will show you होइन, 3:30 भयो अहिले चाहिँ। ट्याक्क लाएर पहिला ग्यास बाल्ने, त्यसपछि 3 जना छ भने एकजनालाई पुग्ने पानी हाल्ने, चियापत्ती। अब चाहिँ चिया खाएँ मैले। अब एकछिन अब इकोनोमिक्सको गर्छु, नोट टाइप्स गर्छु। किन भन्दाखेरि नोट भन्नाले नि अब त्यो इकोनोमिक्सको दुई तिनवटा च्याप्टरको के के पढ्ने भनेर मैले त्यो लेखेको छैन होइन। मलाई चाहिँ आफ्नै ह्यान्डराइटिङमा पढ्नु मजा आउँछ क्या, त्यही भएर चाहिँ अब एकछिन त्यो नोट सोट गर्छु अनि त्यसपछि बेलुका हेर्दै जाउँ के के हुन्छ। Measures to reduce. साथीहरू, अब अघि इकोनोमिक्सको एकछिन लेख्यो, लेखेपछि फेरि मोबाइल चलाएँ मैले। अब मोबाइल चलाएपछि चाहिँ अब चाहिँ अनि फेरि अलिकति पढ्नुपर्छ है भनेर अब दुईवटा क्वेसन जति चाहिँ पढ्छु ल। ओके। मलाई पढ्नै अल्छी लाग्यो साथीहरू, म पढ्दिनँ अब आज। 9 बज्यो, 1 घन्टा युट्युबमा भिडियो हेरेँ, अब पढ्दिनँ, अब भोलि उठेर पढ्छु। आजले पुग्यो मलाई, आज धेरै पढेँ। म मेरो स्क्रिन टाइम देखाइदिउँ तिमीहरूलाई, ल हेर ल।
यो मैले भर्खर एडिट गरेको होइन। यो एडिट गर्दाखेरि चाहिँ मैले धेरै पढेँ कि क्या हो जस्तो लाग्यो। अनि यो त्यत्रो थियो है, मैले यसरी मोबाइल चलाउँछु। हिजो त झन् 12 घन्टा थियो, म आफै छक्क पऱ्यो कि। ल है, अब जानुभन्दा अगाडि जसले हेरे पनि लाइक साइक गर है, चिन्ने नचिन्ने नि, मनमा रिस भए पनि माया भए पनि लाइक चाहिँ गरेर जाऊ ल। Bye bye.